एकजना भाइ अमेरिका बस्नु हुने रहेछ, उहाँले सामाजिक सञ्जाल यस्तो तथानाम गरिराख्नु, एउटा मेरो घोषणापत्र भनेर लेख्नुभएछ, आफै लेखेर चाहिँ बदनाम गर्नलाई छाप्नु भने अरूले सेयर गर्छ। मैले हिजो प्रहरीलाई भने, डिएसपीले चाहिँ फोन गरेर चाहिँ मुद्दा लाग्छ तपाईँलाई पक्र्नुपर्छ भनेपछि होइन भने त अरूकोबाट सारेको हुँ भन्नु, बुझ्दै जान चाहिँ उहाँ अमेरिका त्यसो बदनाम गरिरहेको छ भन्दा को खेल्दैछ? कि त्यो एउटा युवाले आफै गरेको कि कोही विदेशी शक्ति पनि छन् नेताहरूलाई बदनाम गर्ने। आगामी 4 गतेदेखि खुल्ला प्रचारको टाइम छ, झन् यति धेरै नेताहरूलाई बदनाम गर्ने भनिरहेको छ, त्यो खालको छ। अनि विभिन्न आरोपहरू राज्य चाहिँ हामी त बाहिर खुल्ला, हामी हरेक वर्ष आफ्नो सम्पत्ति विवरण हामी चाहिँ राज्यलाई बुझाउँछौँ। हरेक वर्ष हामी सांसदहरूले, मन्त्रीहरूले, मन्त्रीहरूका सम्पत्ति सार्वजनिक हुन्छ। अब अहिलेका मन्त्रीहरू आए, प्रधानमन्त्री मन्त्री कसरी सार्वजनिक गरेका छैन अहिले प्रश्न उठाउनु, तिन त्यसै क्रान्तिकारी भयो। हामी जो पुराना भनिएका पार्टीका नेताहरू सांसद हुँदा हरेक वर्ष हामी आफ्नो सम्पत्ति विवरण बुझाउँछौँ, मन्त्री हुने बित्तिकै सम्पत्ति सार्वजनिक गर्छौँ, तर अहिलेकाले गर्दैन, किन? अपारदर्शी कमाएका छन् भन्ने देखिन्छ। अनि हामीमाथि प्रश्न उठाउन खोजिन्छ। राज्यका निकाय छन्, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय छन्, अनुसन्धान गर्ने सिआइबी लगायतका निकायहरू छन्। अब केही पनि नगर्दा यत्रो लेख्ने मान्छेहरूले बाँकी राख्छ हामीलाई। त्यसैले हामी जनताको अदालतमा छौँ, देखिने जताबाट हेर्दा पनि देखिने सिसाको घरमा छौँ हामी। र हामी इमान्दारीपूर्वक रोल्पाली जनता, रोल्पाली मतदाता, रोल्पाली कमरेडहरूको शिर उच्च बनाउने, स्वाभिमान कायम राख्ने गरी हामी काम गरेका छौँ। हामी जहाँ पनि विपक्षी जुनसुकै टेलिभिजनमा आओस्, रेडियो आओस्, सामाजिक सञ्जालमा आओस् या युट्युबमा केमा हो या कुनै ठाउँमा मञ्च खडा गरेर सबै नेताहरू को प्रतिस्पर्धा, कोसँग बहस गर्न चाहने या प्रश्न गर्न चाहने बहस गर्न तयार छौँ। त्यो रूपले काम गरेका छौँ। किन हामीलाई थाहा छ हामी जनयुद्ध जनआन्दोलनबाट आएका छौँ। जे जीवन बच्छ र हामी यसरी चाहिँ मन्त्री हुन्छ भनेर लागेका होइनौँ। हिजो ज्यान जान सक्छ देशको लागि, समाज बदल्नको लागि भनेर लागेकाहरू हामीले त्यो आफ्नो इतिहास सोचेका छौँ, सम्झेरै काम गरेका छौँ। यद्यपि फेरि हामी यही समाजका मान्छे हौँ, वरपर आउने साथीभाइ कसको नियत के हुन्छ, एउटा फोटो खिचिन्छ उसले कहाँ दुरुपयोग गरे, एउटा फोन गरिन्छ कहाँ दुरुपयोग गर्छ।